गुगल प्ले स्टोरबाट हराएको ई सेवा पुनः गुगल प्ले स्टोरमा फिर्ता आएको छ। सेक्युरिटीको रिस्क पनि रहेकोले तुरन्तै सेक्युरिटीको सेफ ल्यान्डिङको लागि यी चारवटा कामहरू गर्नुहोला। पहिलो काम अपडेट ई सेवा। अपडेट ई सेवा गर्नको लागि तपाईहरूले प्ले स्टोर खोल्नुहोला। जस्तै मैले यहाँ प्ले स्टोर खोलेँ अनि यहाँ तपाईहरूले सर्च गर्नुहोला ई सेवा, ई सेवा लेख्नुहोला, क्लिक गर्नुहोला अनि हेर्नुहोला तपाईको ई सेवा यहाँ ओपन देखाइराखेको छ। तपाईहरूकोमा अपडेट पनि देखाउन सक्छ। अपडेट देखाउँछ भने अपडेट गर्नुहोला। मैले अलरेडी अपडेट गरिसकेको हुनाले यहाँ ओपन देखाइराखेको छ। अहिले म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि दोस्रो काम भनेको सी नोटिफिकेसन। अब तपाईहरूले सी नोटिफिकेसनमा के गर्नुहोला, क्लिक गर्नुहोला। अब यहाँ हेर्नुहोला, यहाँ एउटा नोटिफिकेसन आएको छ। Your device SMG531F has been removed as your trusted device on 2024-08-08। यो डिभाइस मैले के गरेको छु, यहाँबाट डिलिट गरेको छु, रिमुभ गरेको छु, त्यसको नोटिफिकेसन यहाँ आएको छ। तपाईहरूको पनि मोबाइलमा के हुन सक्छ, यदि कसैले लगइन गरेको छ भने त्यहाँ के हुन्छ, यहाँ तपाईको नोटिफिकेसनमा आउँछ। त्यसैले यो नोटिफिकेसन तपाईहरूले अनिवार्य रूपले हेर्नुहोला। तेस्रो काम भनेको डिभाइस एन्ड क्रेडेन्सियल हुन्छ। यसको लागि तपाईहरूले यो फोटो भएको जुन प्रोफाइल छ यहाँ क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि तपाईहरूले हेर्नुहोला यहाँ डिभाइस एन्ड क्रेडेन्सियल दिएको छ, यहाँ तपाईहरूले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला तपाईहरूको जति पनि मोबाइलमा यो लगइन भएको छ त्यो सबै यहाँ डिटेलमा देखाइराखेको छ। तपाईहरूलाई कुनैमा शङ्का छ भने त्यसलाई के गर्नुहोला, डिलिट गर्नुहोला। जस्तै मैले एउटालाई डिलिट गरेर तपाईहरूलाई यहाँ देखाउँछु। जस्तै यो फर्स्टवालालाई म के गर्छु त, यो डिलिट गर्छु। डिलिट गर्नको लागि तपाईहरूले जानुहोला, यो थ्री डट छ, यहाँ क्लिक गर्नुहोला अनि यहाँ डिलिट आएको छ, यहाँ डिलिट अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ रिमार्क्स दिएको छ, रिमार्क्समा कुनै एउटा लेटर लेखिदिनु होला। जस्तै मैले यहाँ बी लेखेँ, ओके गरेँ। ओके गरिसकेपछि डिभाइसेस डिलिट सक्सेसफुली भयो। अब त्यसपछि तपाईको चौथो काम भनेको एमपिन चेन्ज हो। चौथो काम भनेको एमपिन चेन्ज हो। अब एमपिन चेन्ज कहाँबाट गर्ने, कसरी गर्ने हो, यसको लागि तपाईहरूले जानुहोला मोरमा। यहाँ मोर लास्टको तपाईको कुनामा दिएको छ मोर, यसमा क्लिक गर्नुहोला अनि अलिक तल जानुहोला। तल गएर यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले चेन्ज एमपिन दिएको छ, यसमा तपाईहरूले क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि अब तपाईहरूले यहाँ हेर्नुहोला करेन्ट एमपिन यहाँ लेख्नुहोला, न्यू एमपिन यहाँ दिनुहोला, कन्फर्म न्यू पिन यहाँ लेखेर के गर्नुहोला, यो कन्फर्ममा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको के हुन्छ त, यो एमपिन चाहिँ चेन्ज भएर जान्छ। तपाईको सेक्युरिटीको सेफ ल्यान्डिङको लागि यी चारवटा कामहरू अनिवार्य रूपले गर्नुहोला। I hope तपाईहरूले बुझिसक्नु भएको होला। यो भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। डिस्क्रिप्सन सेक्सनमा राखिएको फेसबुक, इन्स्टाग्राम र टेलिग्रामको लिङ्कमा क्लिक गरी फलो गर्नुहोला। Thank you for watching this video.